नमस्ते साथीहरू, स्वागत छ हाम्रो भिडियोमा। आज पनि हामी एउटा नयाँ टपिक्स लिएर आएका छौँ। एकदमै नितान्त नयाँ विषयवस्तु रहेको छ। लोकसेवा आयोगको परीक्षा तयारी गर्न चाहने साथीहरूका लागि हामीले एउटा खुराक लिएर आएका छौँ। पढ्दै गर्नुभएको, लोकसेवा आयोग तयारी गर्छु भन्ने सोच बनाउनु भएको साथीहरूको लागि खास गरी आज एकदमै महत्त्वपूर्ण रहनेछ, जसले चाहिँ लोकसेवाको तयारी कसरी गर्ने त है, आफूले सुरुवात कसरी गर्ने, कताबाट सुरुवात गर्ने हैन, दिमागमा खेलिरहेका हुन सक्छन् धेरै प्रश्नहरू। मैले क्लास लग्नु पर्ला कि मैले के के पढ्नु पर्ला, मैले कसरी पढ्नु पर्ला, के के कुरामा ध्यान दिनु पर्ला, यावत प्रश्नहरू तपाईँको मनमा उब्जिएको हुनसक्छ। ती सम्पूर्ण प्रश्नहरूको जवाब चाहिँ हामीले आजको भिडियो मार्फत दिने प्रयास गरेका छौँ र यो भिडियो सुरुदेखि अन्तसम्म हेरिदिनु होला। र केही प्रतिक्रिया भए तपाईँले चाहिँ हाम्रो युट्युबमा गएर चाहिँ त्यहाँ केही कमेन्टहरू लेखिदिन सक्नुहुनेछ र आगामी दिनमा कस्ता भिडियोहरू तपाईँहरूलाई आवश्यक पर्छ ती भिडियोहरू हामी ल्याएर आउने प्रयास गर्नेछौँ र हामीसँग थुप्रै भिडियोहरू युट्युबमा रहेको पनि छ। खास गरी लोकसेवा अन्तर्गत पनि ब्याङ्किङ तयारी गर्ने साथीहरूका लागि यो भिडियो अझै उपयोगी हुन सक्छ र ब्याङ्किङ सम्बन्धी विभिन्न टिप्सहरू, ब्याङ्किङ तयारीका विभिन्न चरणहरू, ब्याङ्किङ तयारी गर्दाखेरि ब्याङ्किङ, त्यसै गरी इकोनोमिक्स, त्यसै गरी चाहिँ हाम्रो चाहिँ म्यानेजमेन्टका कुराहरू, त्यसरी कम्प्युटरका कुराहरू, थुप्रै भिडियोहरू हामीले चाहिँ युट्युबमा राखिसकेका छौँ। लोकसेवा आयोगले सोध्ने गरेका प्रश्नहरूको समाधानसहित हामी युट्युबमा प्रस्तुत हुनेछौँ र भइरहेका पनि छौँ। र आजको भिडियोको खास विषयवस्तु भनेको लोकसेवा आयोगको परीक्षा तयारी गर्नु पूर्व हामीले ध्यान दिनुपर्ने के के कुराहरू छ त हैन, हामीले के के कुराहरूमा कमसेकम ध्यान दिनै पर्छ, हाम्रो आधारभूत मापदण्ड के हो हैन, हाम्रो चाहिँ एउटा लोकसेवा आयोगको तयारीको कुनै एउटा चरण, एउटा विधि, एउटा प्रक्रिया हुन सक्छ। त्यसैले हुन त लोकसेवा आयोगको तयारीको कुनै पनि एउटा निश्चित मापदण्ड पक्कै पनि हुँदैन, तर पनि हामीले एउटा अन्यलमा रहेका विद्यार्थीहरू जसले अहिलेसम्म कुनै क्लास लिइरहनु पाउनु भएको छैन र आफै आफ्नो स्वविवेकले चाहिँ लोकसेवा आयोग तयारी गर्छु भन्ने मनमा अनेक कुराहरू सोच्नु भएको छ भने तपाईँहरूको लागि खास गरी यो भिडियो बढी प्रभावकारी हुन सक्छ है त। हामीले ती साथीहरूको लागि, ती व्यक्तिहरूको लागि यो भिडियो बनाएका हौँ जसले चाहिँ लोकसेवा आयोग तयारी गर्नुभन्दा पहिले आफूले चाहिँ अन्यलमा हुनुहुन्छ है। आजको भिडियोमा हामीले चाहिँ खास गरी लोकसेवा आयोगको परीक्षा तयारी गर्नेहरूका लागि 5वटा चरण छन् भनेर चाहिँ व्याख्या गरेका छौँ है। 5वटा चरणमा चाहिँ हामीले लोकसेवा तयारी गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ बुझाइ हो। यो कुरालाई तपाईँले मनन गर्न सक्नुभयो भने तयार हुनका लागि चाहिँ हाम्रो यो भिडियो प्रभावकारी हुनसक्छ। त्यसैले यो भिडियोमा तपाईँले यो 5वटा चरणहरूलाई त तपाईँले राम्रोसँग सुन्नुहोला र आफूमा त्यो लागू गर्ने प्रयास गर्नुहोला। तपाईँले प्राप्त गर्नुपर्ने सफलता तपाईँले सोचेभन्दा चाँडो प्राप्त गर्नुहुनेछ, हाम्रो चाहिँ बुझाइ हो, हाम्रो शुभकामना पनि छ। त्यसको लागि चाहिँ हामी आजको भिडियोतिर जान्छौँ। हामीले चाहिँ चरण भनेका छौँ। यसलाई चाहिँ पहिलो चरणमा सुरुमा हामीले के गर्ने, त्यसो भए लोकसेवा आयोग तयारी गर्नुभन्दा पहिले सुरुमा के गर्ने त है। पहिलो चरण भनेको त तपाईँमा एउटा चाहिँ कटिबद्धता हुनु पर्यो, सेल्फ मोटिभेसन हुनु पर्यो। तपाईँले चाहिँ लोकसेवा आयोगमा जसरी पनि पास गर्छु भन्ने भावना ल्याउनु पर्यो। तपाईँले अध्ययन पुरा गरिसकेको कुन तहको लागि दिने, कुन संस्थामा प्रवेश गर्ने, त्यो कुरा निश्चित गर्ने चरण हो यो। यो चरणमा तपाईँ आफ्नै देशमा, स्वदेशमा लोकसेवा आयोग परीक्षामा सफल भएर म चाहिँ काम गर्छु र आफ्नै देशको सेवा गर्छु भन्ने भावनाको चाहिँ विकास गराउनु पर्नेछ यो चरणमा है। जबसम्म तपाईँमा यो भावनाको विकास हुँदैन, तपाईँले परीक्षामा अगाडि बढ्नका लागि आफ्नो अध्ययनलाई पूर्ण गराउन सक्नुहुन्न, तपाईँमा अन्यलताहरू रहिरहन्छ। त्यसैले सर्वप्रथम पहिलो चरणले के गर्छ त, तपाईँभित्र आत्मविश्वास दिलाउँछ र आफै उत्प्रेरित हुनु पर्यो। आफ्नो अवस्था, आफ्नो घर परिवार सबैलाई चाहिँ एउटा मनन गर्दै मैले चाहिँ जसरी पनि स्वरोजगार गर्नको लागि चाहिँ लोकसेवालाई छान्नुपर्छ भनेर चाहिँ तपाईँले निर्क्योल गर्नु पर्यो, निश्चित गर्नु पर्यो। यो तपाईँको पहिलो चरण हो। यस चरणमा तपाईँले चाहिँ कुन लेभलको तयारी गर्ने र कुन क्षेत्रमा प्रवेश गर्ने, कुन संस्थामा प्रवेश गर्ने भनेर चाहिँ आफूले एउटा पूर्व योजना पनि बनाउनुपर्छ है। यो पहिलो चरण। त्यसपछि दोस्रो चरणमा के छ भन्दाखेरि, दोस्रो चरण भनेको अब तपाईँले तह अथवा संस्था अथवा क्षेत्र छनौट गरिसकेपछि अब त्यही अनुसारको तपाईँको सिलेबसहरू, पाठ्यक्रमहरू चाहिँ सङ्कलन गर्नुपर्ने भयो। अब तपाईँले चाहिँ वेबसाइटहरूमा राखिदिएको हुनसक्छ विभिन्न संस्थाहरूले, आफूले चाहिँ चौथो तह, पाँचौँ तह, छैटौँ तहका लागि चाहिँ कस्तो सिलेबस छ त्यो सिलेबसलाई राम्रोसँग चाहिँ तपाईँले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। सिलेबसमा भएको first paper, second paper, third पेपरलाई चाहिँ राम्रोसँग विश्लेषण गर्नुपर्ने हुन्छ। तपाईँलाई सजिलो लागेको के छ, तपाईँलाई गाह्रो लागेको के छ सिलेबसमा, त्यो कुरा तपाईँले आफ्नो हैन यसको राम्रो विश्लेषण गर्नुपर्छ।
अझै भन्नुपर्दा जबसम्म तपाईँ सिलेबसलाई राम्रो अध्ययन गर्न सक्नुहुन्न तपाईँको तयारी अगाडि बढ्न सक्दैन है त। त्यसैले कुन कुरालाई चाहिँ मैले बढी प्राथमिकता दिनु पर्ला, कुन कुरालाई मैले चाहिँ कम प्राथमिकता दिए पुग्छ भन्ने कुरा चाहिँ तपाईँको सिलेबसको अध्ययनबाट पुरा हुनेछ। यो चाहिँ दोस्रो महत्त्वपूर्ण चरण हो। यसबाट तपाईँले चाहिँ कतिवटा पेपर आउँछ इक्जाममा, first paper, second paper, third paper होइन, प्री टेस्ट छ कि छैन अथवा लिखित मात्र हो कि, 100 marks, 10 marks, 5 marks, 2 marks, 1 marks कसरी कसरी मार्किङ गरेको छ, पूर्णाङ्कहरू कस्तो कस्तो तोकेको छ, कुन खण्डबाट कति मार्क्सको आउँछ, कुन खण्डबाट कति मार्क्सको आउँछ, कुन खण्डबाट अहिलेसम्म आएको नै छैन, कुन खण्डबाट चाहिँ दोहोऱ्याएर आइरहेको छ, यी कुराहरू तपाईँले चाहिँ सिलेबस र पुराना प्रश्नपत्रहरूलाई हेरेर चाहिँ निश्चित गर्न सक्नुपर्छ है। यो चाहिँ दोस्रो महत्त्वपूर्ण चरण मानेका छौँ हामीले। र त्यसभन्दा पछाडि हामी तेस्रो चरणमा छौँ। तेस्रो चरण भनेको अझै महत्त्वपूर्ण चरण हो। अब तपाईँसँग सिलेबस भएर मात्र भएन, सिलेबस अनुसारको तपाईँसँग पाठ्य सामग्री हुनु पर्यो, बुक्सहरू हुनु पर्यो हैन, त्यो बुक्सहरू कलेक्सन गर्नु पर्यो। तपाईँसँग बजारमा अहिलेसम्म प्रकाशित भएका कुनै बुकहरू है, बजारमा अहिलेसम्म तपाईँले चाहेको पदको लागि प्रकाशित भएका बुकहरू चाहिँ तपाईँले किन्न सक्नुहुनेछ। एउटा किने पनि हुन्छ, एकभन्दा बढी दुईटासम्म पनि तपाईँले किन्न सक्नुहोला सुरुवातमा। र त्यसभन्दा पछाडि तपाईँले चाहिँ कलेजको बुकहरू है, तपाईँले +2 लेभल पास गर्नुभएको छ अथवा ब्याचलर गर्नुभएको छ र मास्टर गर्नुभएको छ भने +2, ब्याचलर र मास्टर लेभलका बुकहरू जुन तपाईँ सिलेबससँग मिल्दोजुल्दो छ ती बुकहरू पनि तपाईँले कलेक्सन गर्नुहोला। तपाईँको कलेजको बुकहरू तपाईँले चाहिँ राखिराख्नुहोला होइन, त्यो चाहिँ तपाईँले चाहिँ आफ्नो सिलेबसमा आधारित भएर आफ्ना पुराना बुकहरू कलेक्सन गर्नुपर्छ है। त्यसपछि तपाईँले त्योभन्दा बढी तपाईँले अर्को गर्ने भनेको विभिन्न सङ्घ संस्थाहरू जसमा तपाईँले आवेदन दिनुहुनेछ, जस्तै ब्याङ्किङ क्षेत्रमा जान चाहनेहरूका लागि ब्याङ्कले आफ्नो वेबसाइटमा चाहिँ विभिन्न पुस्तकहरू, विभिन्न पब्लिकेसनहरू होइन, विभिन्न चाहिँ स्मारिकाहरू चाहिँ प्रकाशित गरेर त्यहाँ राखिदिएको हुनसक्छ। राष्ट्र बैङ्कले अथवा अन्य कुनै पनि ब्याङ्कले चाहिँ विभिन्न किसिमका निर्देशनहरू जारी गरेको, विभिन्न किसिमका ऐनहरू चाहिँ सबै वेबसाइटमा राखिएको हुन्छ। त्यसबाट पनि तपाईँले चाहिँ आफ्नो लागि चाहिँ मेटेरियल कलेक्सन गर्न सक्नुहुनेछ। त्योभन्दा बाहेक तपाईँहरूले सक्नुभएछ भने विभिन्न पत्र पत्रिकाहरूबाट पनि तपाईँले आफ्नो लागि मेटेरियल कलेक्सन गर्न सक्नुहुनेछ। यो चाहिँ तेस्रो चरण, हाम्रो चाहिँ पाठ्य सामग्रीको सङ्कलन तेस्रो चरण हो। यो चरणमा हामीले के के भन्यौँ, एउटा चाहिँ बजारमा प्रकाशित भइसकेको सिलेबस अनुसारको बुक्स, अर्को चाहिँ तपाईँको कलेजको बुक्स, अर्को चाहिँ विभिन्न किसिमको वेबसाइटमा राखिएका सामग्रीहरू, अर्को चाहिँ पत्र पत्रिकाहरू भनेर हामीले चाहिँ यसरी मेटेरियल कलेक्सन गर्न सक्छौँ। तपाईँ कुनै पनि संस्थामा तयारी कक्षा लिन जाँदै हुनुहुन्छ भने त्यहाँबाट दिएका नोट्सहरू पनि तपाईँको लागि रेफरेन्सको रूपमा रहन सक्छन् है। अब हामी चाहिँ चौथो चरणमा छौँ है। तेस्रो चरणपछि चौथो चरणमा तपाईँसँग बुक्स भयो, तपाईँले चाहिँ नोट तयार पार्नु पर्यो, तपाईँले आफ्नो नोट आफैले तयार पार्नु पर्यो, सिलेबसमा आधारित भएर नोट तयार पार्नु पर्यो। सिलेबस नछुटाइकन सिलेबसमा भएका सम्पूर्ण कुराहरू समेटिने गरी तपाईँले आफैले नोट तयार पार्नु पर्यो। नोट तयार पार्दा लोकसेवा आयोगले सोधेका प्रश्नपत्रहरूलाई पनि समावेश हुने गरी तयार पार्नुहोला। हामीले चाहिँ यसको छुट्टै क्लासहरू चाहिँ कसरी नोट तयार पार्ने, राम्रो नोट भनेको के हो, कस्तो कुरालाई चाहिँ आन्सर चाहिँ राम्रो मानिन्छ, त्यो कुराहरू चाहिँ हाम्रो चाहिँ फेरि युट्युबमा हामीले चाहिँ विभिन्न भिडियोहरू राखिदिएका छौँ। त्यहाँ गएर तपाईँहरूले सम्पर्क गर्नुहोला, त्यहाँ गएर तपाईँहरूले भिडियोहरू हेरिदिनु होला र त्यहाँ पनि तपाईँहरूलाई केही अन्य भिडियोहरूको आवश्यकता छ, तपाईँहरूलाई कन्फ्युजन लागेको कुनै टपिक छ भने हामीलाई चाहिँ म्यासेज गरिदिनु होला, कमेन्ट गरिदिनु होला र कुन भिडियोहरू तपाईँहरू आगामी दिनमा हेर्न चाहनुहुन्छ त्यो कुरा पनि तपाईँले त्यहाँ उल्लेख गर्न सक्नुहुनेछ। चौथो चरण भनेको नोट बनाउने चरण हो। यो चरणमा हामीले चाहिँ के गर्न सक्छौँ भने सिलेबसमा आधारित भएर प्रत्येक खण्डका छुट्टा छुट्टै नोटहरू तयार पार्नुपर्छ, प्लेन कपीमा तयार पार्नुपर्छ। लोकसेवाले प्लेन पानामा मात्र लेख्न अनुमति दिएको छ, छुट्टा छुट्टै है, जस्तै म्यानेजमेन्टको छुट्टै, ब्याङ्किङको छुट्टै, एक्टरको छुट्टै, कम्प्युटरको छुट्टै, म्याथ्सको छुट्टै, त्यसै मार्केटिङ, अकाउन्ट, इकोनोमिक्स, त्यसै गरी फाइनेन्सका टपिकहरूको छुट्टा छुट्टै नोटहरू तपाईँहरूले तयार पार्नुहोला। त्यसको लागि समय लाग्न सक्छ, सबैभन्दा बढी समय लाग्ने यो चरण हो। यो चरणमा तपाईँले कमसेकम पनि 3 महिना समय लाग्न सक्छ है, सुरुदेखि अन्त्यसम्म। तपाईँले एकदम बृहत रूपमा नलेख्नुहोला, किनकि बृहत रूपमा चाहिँ बुकमा नै लेखिएको हुन्छ, नोटमा चाहिँ तपाईँले छोटो छोटो एकदमै आवश्यक आवश्यक टपिकहरू मात्रै, आवश्यक आवश्यक विषयवस्तुलाई चाहिँ त्यहाँ समेटेर नोट बनाउने प्रयास गर्नुहोला। छोटो हुनु पर्यो, मिठो हुनु पर्यो। हामीले भनिसकेका छौँ कसरी छोटो मिठो र राम्रो लेख्ने, कसरी सुरुवात गर्ने, कसरी अन्तिम निष्कर्ष लेख्ने, यो कुराहरू चाहिँ फेरि हाम्रो चाहिँ छुट्टै भिडियोमा पनि उल्लेख गरेका छौँ, त्यो चाहिँ हेर्नुहोला। चौथो चरणभन्दा पछाडि हामी चाहिँ पाँचौँ चरणमा छौँ। यो चाहिँ अन्तिम चरण हो। यो चरण पार गर्न तपाईँलाई सबैभन्दा समय बढी दिनुपर्ने चरण पनि हो। यसमा चाहिँ अध्ययनको चरण हो यो। अब तपाईँहरूसँग नोट भयो, त्यो नोट भइसकेपछि नोट भएर मात्र हुँदैन, तपाईँहरूले परीक्षाको तयारी गर्नु पर्यो। त्यसको लागि तपाईँले नियमित पढ्नु पर्यो।
पढ्नभन्दा पनि बढी लेख्नु पर्यो है त। त्यसैले तपाईँले आन्सर लेख्न सिक्नु पर्यो। तपाईँले पुराना प्रश्नपत्रहरू बजारबाट सङ्कलन गरेर ल्याउनु पर्यो। पुराना प्रश्नपत्रहरू, ओल्ड is गोल्डहरू बजारमा प्रशस्त रहेको हुन्छ। त्यो ओल्ड is गोल्डहरू तपाईँ सल्भ गर्ने प्रयास गर्नु पर्यो। 10 मिनटभित्र कति लेख्न सक्छु भनेर आफ्नो मूल्याङ्कन आफै गर्नु पर्यो। साथीहरूद्वारा चाहिँ आफ्नो मूल्याङ्कन गराउन सक्नुहुनेछ। कुनै सरहरूबाट तपाईँले आफ्नो चाहिँ क्वेसन आन्सर लेखेर चाहिँ चेक गराउन सक्नुहुनेछ, अथवा कुनै तयारी कक्षामा गएर चाहिँ तपाईँले आफ्नो आन्सर चाहिँ चेक गराउन सक्नुहुनेछ र आफ्नो मूल्याङ्कन गराउने एउटा स्टेज हो। यसमा पढ्नभन्दा पनि बढी लेख्नुपर्नेछ तपाईँहरूले है त। कति समयभित्र लेखिसक्छु, के के कुरा लेखाइमा समेट्ने, यसको लागि पनि हाम्रो छुट्टै भिडियो छ युट्युबमा, त्यहाँ गएर तपाईँहरूलाई हामी चाहिँ विस्तृत रूपमा व्याख्या गर्नेछौँ। यो चरणमा तपाईँले चाहिँ आफ्नो आन्सरलाई निखारता ल्याउने प्रयास गर्नुपर्छ हैन, आफ्नो आन्सर सबैभन्दा राम्रो बनाउने प्रयास गर्नुपर्छ। त्यसको लागि पढ्ने, याद गर्ने, कुनै लामो लामो कुराहरू छ भने त्यसको लागि छुट्टै ट्रिक्सहरू प्रयोग गर्ने, छोटकरीमा याद गर्ने है, छोटकरीमा ट्रिक्सहरू बनाएर पढ्न पनि तपाईँहरूले सक्नुहुनेछ। र पढ्ने मात्र होइन, यसमा लेख्न पनि तपाईँहरूले पर्याप्त समय दिनुपर्छ। अझै भन्ने हो भने 30 to 70, 30% चाहिँ तपाईँले समय पढ्नलाई दिनुहुन्छ भने 70% लेख्नलाई समय दिनुहोला। र सबैभन्दा महत्त्वपूर्ण चरण पनि यही हो। यो चरण पार गरिसकेपछि मात्र तपाईँ चाहिँ एउटा लोकसेवाको एउटा तयार विद्यार्थी चाहिँ बन्दै हुनुहुन्छ, लोकसेवाको परीक्षा दिनका लागि तयार विद्यार्थी बन्दै हुनुहुन्छ। नाम निस्किने कुरा त तपाईँले परीक्षा फेस गर्नुहोला, परीक्षामा कतिको तपाईँले तयारी गरे अनुसार लेख्न सक्नुभयो कि भएन त्यो कुरा तपाईँले परीक्षा दिइसकेपछिको अनुभव हामी कहाँ साट्नुहोला। र हामीले फेरि तपाईँको कमजोरी कहाँ रह्यो, तपाईँलाई चाहिँ कुन कुराले चाहिँ गाह्रो भइरहेको छ, तपाईँले समय व्यवस्थापन गर्न सक्नु भएन कि, तपाईँले कन्टेन्ट नै याद भइरहेको छैन कि, यी यावत विषयहरूमा तपाईँहरूको प्रश्न, तपाईँहरूको परीक्षा दिइसकेपछि पनि तपाईँहरूको मनमा अनेक विचारहरू आउन सक्छन् र आफूलाई चाहिँ मैले सक्दैन कि भन्ने भावना पनि विकसित हुन सक्छ। त्यसैले तपाईँहरूका सम्पूर्ण प्रश्नसहित फेरि हामी तपाईँहरूको परीक्षाभन्दा पछिका चरणहरू अब कसरी तयारी गर्ने, कन्टिन्युटी कसरी दिने यावत विषयहरू लिएर हामी आउने नै छौँ। र यी पाँचवटा चरणहरू हामीले पाँचवटा चरणमा बाँधेका छौँ। तपाईँले योभन्दा बाह्य धेरै कुराहरू गर्न सक्नुहुन्छ। तपाईँको आफ्नो स्वास्थ्यको लागि एकदमै ध्यान दिनुहोला। स्वस्थ खानपिन होइन, खानपिन, आफू नियमित एक्सर्साइज होइन तपाईँले गर्नु पर्ला होइन, आफू स्वस्थ रहनका लागि। किनकि तपाईँको परीक्षा समय भनेको कमसेकम तयारी भनेको कमसेकम 4 महिना, 5 महिना, 6 महिना, 1 वर्षसम्म हुनसक्छ। 1 वर्षसम्म तपाईँको स्वस्थ खानपिनले तपाईँको चाहिँ एउटा आफू तपाईँ जति स्वस्थ हुनुहुन्छ त्यति नै तपाईँ चाहिँ आफ्नो तयारी राम्रो गर्न सक्नुहुनेछ। त्यसैले यस्ता धेरै कुराहरू छन् लोकसेवा तयारी गर्नका लागि, आफू राम्रो बन्नका लागि। ती कुराहरू चाहिँ तपाईँले आफूमा लागू गर्नुहोला। र मुख्य भनेको हामीले पाँचवटा कुरालाई मात्र यहाँनिर चाहिँ समेट्न सकेका छौँ है त। र तपाईँले थाहा पाएका कुरा र अरूबाट जानेका कुराहरू तपाईँले फलो गर्दै अगाडि बढ्दै लोकसेवाको एउटा राम्रो विद्यार्थी भएर तपाईँले अवश्य पनि आफ्नो लक्ष्यप्रति तपाईँ कटिबद्ध रहनुहुनेछ र पक्कै पनि एक दिन सफल हुनुहुनेछ भन्ने हाम्रो विश्वास छ र तपाईँहरूलाई शुभकामना पनि छ। र आजको भिडियोमा तपाईँले केही सुझाव सल्लाहहरू पनि हामीलाई दिन सक्नुहुनेछ। र आगामी दिनहरूमा तपाईँले कुन टपिकको, खास गरी ब्याङ्किङ सम्बन्धी है त, ब्याङ्किङ सम्बन्धी कुन टपिकमा तपाईँलाई भिडियो चाहिएको छ, कुन कुराहरू चाहिँ तपाईँलाई चाहिँ आवश्यक छ, कुन कुराहरूमा तपाईँ कन्फ्युज हुनुहुन्छ, ती विषयवस्तुहरू ल्याएर हामी चाहिँ भिडियोमा आउनेछौँ। त्यसको लागि चाहिँ केही समय प्रतीक्षा गर्नुहोला।